चितवनमा रविको समर्थन गर्दै सडकमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेको छ। बुधबार चितवनको 24 कोटीमा जारी प्रदर्शनमाथि प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेको हो। अहिले रासोपा सभापति रवि लामिछानेलाई चितवन लगिएको छ। त्यहाँ बयानका लागि पुर्याएपछि रासोपाले प्रदर्शन गरेको हो। यतिबेला चितवनमा बाक्लो सङ्ख्यामा प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेका छन्। रवि दाईलाई न्याय दे, रवि दाई हाई हाई भन्दै उनका समर्थकहरूले चर्को नाराबाजी गरिरहेका छन्। यतिबेला।
आफ्ना माननीयलाई, आफ्ना सांसदलाई न्याय दिनको लागि चितवनका यी जनता, चितवनका नागरिक, आफ्ना मतदाताहरू शक्ति हुन्छ। राज्य सत्तामा शक्तिको दुरुपयोग हुन्छ, तर नागरिकमा शक्ति हुन्छ। राज्यले आफ्नो सत्ताको दुरुपयोग गरेर रवि लामिछानेलाई न्याय दिनको लागि चितवनवासी आफ्ना माननीयलाई, आफ्ना सांसदलाई न्याय दिनको लागि चितवनका यी जनता, चितवनका नागरिक, आफ्ना मतदाताहरू र सम्पूर्ण शुभचिन्तकहरू यसरी मैदानमा आउनुभएको छ। यो नागरिकलाई उपेक्षा नगरियोस्, उपेक्षा नगरियोस्, कतै पनि नगरियोस्, कसैलाई पनि एक चोट नलागोस्, कसैको पनि रगत नबगोस्, कसैको पनि रगत नबगोस्। रवि दाईको रिहाको लागि यी स्वच्छ नागरिकहरू, स्वतन्त्र नागरिकहरू, बौद्धिक नागरिकहरू यसरी आन्दोलन गर्न मैदानमा सरकारले बाध्य बनाएको छ, बाध्य बनाएको छ। रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। कृपया ढुङ्गा नहानिदिनु होला। मैले देखिरहेको छु ढुङ्गा कसले हान्यो भनेर। ढुङ्गा हान्ने साथीलाई कृपया यताबाट ढुङ्गा हानिएको छ, ढुङ्गा नहानिदिनु होला। कृपया ढुङ्गा नहान्नु होला। शान्तिपूर्ण आन्दोलनलाई कसैले पनि बिथोल्न नखोजोस्। शान्तिपूर्ण नागरिकको आन्दोलन कोही घुसपेट भएको छ, कतै घुसपेट हुन सक्छ, कतै घुसपेट हुन सक्छ। कृपया यताबाट ढुङ्गा नहानिदिनु होला। कसैले पनि ढुङ्गा हान्ने साथीलाई समाइदिनु होला।
मान्छेले ढुङ्गा हान्नु, सिभिल प्रहरीले ढुङ्गा हाने, सिभिल प्रहरीले
ढुङ्गा हान्ने घुसपेट भएको छ, घुसपेट भएको छ। कोही कसैले घुसपेट गरेर ढुङ्गा हान्ने साथीलाई, आडेको साथीलाई च्याप्प समाउनु होला। ढुङ्गा हान्ने साथीलाई समाइदिनु होला। कृपया ढुङ्गा हान्ने साथीलाई समाइदिनु होला, घुसपेट नगर्नु होला। नागरिकको यो स्वतन्त्र आन्दोलनमा कसैको पनि पार्टीको झन्डा नबोकिकन नागरिक यसरी आन्दोलनमा हिँडेको छ। कृपया पुलिस प्रशासनले दमन नगरोस्, पुलिस प्रशासनले दमन नगरोस्, कसैले पनि ढुङ्गा नहानिदिनु होला। यो राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्ति हो। कसैलाई चोट लाग्नु हुँदैन, कसैले पनि लट्ठी लाग्नु हुँदैन। नागरिकको यो स्वतन्त्र आन्दोलनमा ढुङ्गा नहानिदिनु होला। कृपया ढुङ्गा नहानिदिनु होला। बुवा आमा आउनु भएको छ, बुढाबुढी बुवा आमा आउनु भएको छ। रवि दाईले सन्देश पठाउनु भएको छ, बुवा आमालाई चोट नलागोस्, नागरिकलाई पनि एक लट्ठी पनि नलागोस्, कुनै नागरिकले हातमा ढुङ्गा नबोकोस्, किनकि हाम्रो फुल लिएर बढेको यो महाअभियान हो। फुल घुसपेट भएको छ, घुसपेट हुने साथीहरूलाई समाइदिनु होला। मैले माथिबाट देखिरहेको छु घुसपेट भएको छ। ढुङ्गा हान्ने साथीलाई समाइदिनु होला, ढुङ्गा हान्ने साथीलाई च्याप्प समाउनु होला, आडमा हुने साथीलाई समाउनु होला, आडमा हुने साथीले समाउनु होला। सबै आफ्नो बस्नु, सबै आफ्नो ठाउँमा बस्दिनु, सबै आफ्नो ठाउँमा बस्दिनु।
दर्शकबिन, आज एकदम लडाइँ परिरहेको अवस्था छ। यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि हामीहरूको एकदम भइरहेको छ।
कृपया कृपया आफ्नो ठाउँमा बस्दिनु होला, कृपया आफ्नो ठाउँमा बस्दिनु होला, आफ्नो ठाउँमा बस्दिनु होला, आफ्नो ठाउँमा बस्दिनु होला।
दर्शकबिन, यहाँहरू शान्तिपूर्ण साथ आन्दोलन भइरहेको छ, सबैले गर्नुहोला।
बुढाबुढी बालामा आउनुभएको छ रवि दाईको न्यायको लागि, बुढा बालामा आउनुभएको छ।
न्यायको लागि हामी वकिल कार्यालयको ढोकासम्म पुग्ने हाम्रो प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ।
उहाँहरूलाई अलिकति पनि चोट नलागोस्, कसैलाई पनि एक लट्ठी नलागोस्, कसैलाई पनि धर्कपर नहोस्। यो रवि दाईको सन्देश हो। घुसपेट भएको छ, घुसपेट भएको छ, कताबाट घुसपेट भएको छ, त्यसलाई आडको साथीले समाइदिनु होला।
यो मास कुनै पनि नेताले पैसामा किनेको भरमा जम्मा हुन नसक्ने अवस्था छ। दर्शकबिन,
कृपया हात बस्दिनु होला, सबैजना आफ्नो ठाउँमा बस्दिनु होला। कृपया आफ्नो ठाउँमा बस्दिनु होला,
होला
आफ्नो ठाउँमा बस्दिनु होला। कृपया आफ्नो ठाउँमा बस्दिनु होला। जहाँ हुनुहुन्छ त्यहीँ बस्दिनु होला। बसेर नारा लाउनेछौँ हामीले, बसेर नारा लगाउनेछौँ।
यो शान्तिपूर्ण आन्दोलनको लागि हामी एकदम प्रतिबद्धताका साथ रवि दाईलाई रिहा नहुन्जेलसम्मको लागि हामी यो जिल्ला प्रहरी कार्यालयमा हामी धैर्य गरिरहेका छौँ।
हामी अनुशासित छौँ भनेको मान्छौँ। आफ्नो ठाउँमा बस्दिनु होला। आफ्नो परिचय हामी आफै दिन्छौँ, किनकि हामी राष्ट्रिय स्वतन्त्र पार्टी र सबै नागरिक हो, हामी नागरिक हो, स्वतन्त्र नागरिक हो।
दर्शकबिन, यहाँहरूलाई रवि दाईको लागि रिहा नहुन्जेलको लागि हामीहरूले यसरी आन्दोलन गरिरहेका छौँ। यत्र महाशय देख्नु भएको छ, जनताहरू सबै देख्नु भएको छ।
सहकारी पीडितलाई न्याय they,
न्याय they, न्याय they, न्याय they,
सहकारी पीडितलाई न्याय दे,
न्याय they, न्याय they,
सहकारी पीडितलाई न्याय दे।
न्याय they.
आडमा होइन, साइड साइडमा होइन साथीहरू, रोडमा आएर बस्दिनु होला, रोडमा आएर बस्दिनु होला, बिच रोडमा आएर बस्दिनु होला। कृपया साइड साइडमा नबस्दिनु होला, बिच रोडमा आएर बस्दिनु होला, आफ्नो ठाउँमा बस्दिनु होला। आफ्नो ठाउँमा बसेर नारा लगाउनु होला। घुसपेट भएको छ, अगाडि यता आइदिनु होला। केन्द्रीय सदस्य अगाडि बस्दिनु होला। कृपया केन्द्रीय सदस्य अगाडि बस्दिनु होला र हाम्रो मासलाई सबैजना बस्नु आफ्नो ठाउँमा बस्दिनको लागि हाम्रो एक नम्बर क्षेत्रको माननीय हरि ढकालले अनुरोध गर्नुभएको छ, अनुरोध गर्नुभएको छ। फ्रन्ट लाइनमा माननीय हरि ढकाल हुनुहुन्छ, अगाडि फ्रन्ट लाइनमा माननीय हरि ढकाल हुनुहुन्छ। सबैलाई बस्दिनको लागि भन्नुभएको छ। केन्द्रीय सदस्य सबैजना अगाडि गइदिनु होला, अगाडि गइदिनु होला। केन्द्रीय सदस्य अगाडि गइदिनु होला। सबैजना आफ्नो ठाउँमा बस्दिनु होला, छेउछेउमा नबस्दिनु होला, छेउछेउमा नबस्दिनु होला। त्यहाँ छेउमा हरि सर, हरि ढकाल सर छेउमा किन झडप भएको छ? उता हेरिदिनु होला, उता हेरिदिनु होला, किन त्यहाँ झडप भएको छ? साथीहरू, पुलिस प्रशासनलाई पनि केही नगरिदिनु होला, केही नगरिदिनु होला, आफ्नो ठाउँमा बस्दिनु होला। कृपया आफ्नो अनुशासित तवरले। रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाट रिहा गर, चितवनबाट रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाट रिहा गर, चितवनबाट रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाट रिहा गर। कृपया त्यहाँ त्यो नगरिदिनु होला, नगरिदिनु होला। पुलिस प्रशासनलाई हातपात नगरिदिनु होला। पुलिस प्रशासनले पनि दमन नगरिदिनु होला। शान्तिपूर्ण आन्दोलनलाई दमन नगरिदिनु होला। जिल्ला सम्पूर्ण शुभचिन्तकहरू यसरी मैदानमा आउनुभएको छ। यो नागरिकलाई उपेक्षा नगरियोस्, उपेक्षा नगरियोस्। कसैलाई पनि एक चोट नलागोस्, कसैको पनि रगत नबहोस्, कसैको पनि रगत नबहोस्। रवि दाईको रिहाको लागि यी स्वच्छ नागरिकहरू, स्वतन्त्र नागरिकहरू, पब्लिक नागरिकहरू यसरी आन्दोलन गर्न मैदानमा सरकारले बाध्य बनाएको छ, बाध्य बनाएको छ। रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। सहकारी पीडितलाई न्याय दे, हामीलाई हाम्रो भावना राख्न दिनुहोस्। हाम्रो सभापति, हाम्रो सांसद हिरासतमा हुनुहुन्छ। कति दिन सभापतिलाई रिहाई नदिँदासम्म हामी यो प्रदर्शनी रोक्ने छैनौँ।
प्रहरीको सङ्ख्या ठुलो सङ्ख्या छ यहाँ, हेर्नु होला यो प्रहरी।
हरिढकालको छेउमा किन झडप भएको छ?
जिल्ला प्रशासन भइरहेको छ। जसरी यहाँहरू शान्तिपूर्वक आन्दोलन भइरहेको छ।
आउँदैन।
लागि न्यायको लागि हामी वकिलका लागि ढोकासम्म पुग्न हामीहरू प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ। यो मार्चमा कुनै पनि नेताले केही समय उनीहरूको घरमा जम्मा हुन नसक्ने अवस्था छ। दर्शकवृन्द,
कृपया बस्दिनु होला, सबैजना आफ्नो ठाउँमा कृपया
यो जिल्ला आन्दोलनको लागि हामी एकदम प्रतिबद्धताका साथ रवि दाईलाई रिहा नहुन्जेलसम्मको लागि हामी यो जिल्ला प्रहरी कार्यालय हामी घेराउमा बसिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई रवि दाईलाई रिहा नहुन्जेलको लागि हामीहरूले यसरी आन्दोलन गरिरहेका छौँ। यत्र मोटरसाइकल छ, जनताहरू सबै बस्नुभएको छ।
हाम्रो एक नम्बर क्षेत्रको माननीय हरि ढकालले अनुरोध गर्नुभएको छ। अनुरोध गर्नुभएको छ। फ्रन्टलाइनमा माननीय हरि ढकाल हुनुहुन्छ। अगाडि फ्रन्टलाइनमा माननीय हरि ढकाल हुनुहुन्छ। सबैलाई बस्दिनको लागि भन्नुभएको छ। केन्द्रीय सदस्य सबैजना अगाडि गइदिनु होला, अगाडि गइदिनु होला। केन्द्रीय सदस्य अगाडि गइदिनु होला। सबैजना आफ्नो ठाउँमा बस्दिनु होला। छेउछाउमा नबस्दिनु होला, छेउछाउमा नबस्दिनु होला।
होइन।